नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन, स्थानीय तहको निर्वाचन र मधेस आन्दोलन र मधेसी मोर्चाको माग र पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उत्तर भ्रमण र नेपालको दिगो आर्थिक विकासको मोडलका सन्दर्भ र त्रिभुवन विश्वविद्यालयमा सेमेस्टर सिस्टममा देखिएको समस्या, आज हामी यिनै मूलभूत विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सहसंयोजक प्राध्यापक डाक्टर रमेश भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म सुरुमा तपाईँसँग समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्नेछु, त्यसपछि तपाईँको अन्य ज्ञानसँग पनि सम्बन्धित भएर केही कुराकानी गर्ने प्रयासमा रहनेछु।
ठिक छ।
नेपालको यो पछिल्लो 62-63 को आन्दोलन पछाडि नेपालको यो विकसित हुँदै गएको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुन्छ र कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाली जनताले 2062-63 भन्दा अगाडि गरेका त्याग, समर्पण र बलिदान र मूलत त्यो बलिदानको प्रतिफलका रूपमा 62-63 पछिका जुन घटनाक्रमहरू विकसित भए, नेपालमा गणतन्त्रको स्थापना गर्यो, गणतन्त्रको स्थापना भयो र त्यो हामी नेपाली जनताको सर्वोत्तम उपलब्धिका रूपमा देखा पर्यो। तर गणतन्त्रको स्थापनापछि देशले जुन ढङ्गले कोल्टे फेर्नुपर्ने हो, देशको आर्थिक समृद्धि र विकासका निम्ति जे जसरी सबै राजनीतिक पार्टीहरू लाग्नुपर्ने हो र देशको बौद्धिक वर्ग पनि त्यसलाई घचघच्याउन लाग्नुपर्ने हो, त्यो स्थिति सोचे जस्तो भएन। र सोचे जस्तो नहुँदाको के भयो भने हामीले जे सोचेका थियौँ, हामीले जे बुझेका थियौँ, हामी जे गर्न चाहेका थियौँ, राजनीतिक पार्टीहरूले जे सपना बाँडेका थिए त्यो सपना नेपाली जनताले प्राप्त गर्न नसकेको यथार्थ चाहिँ हामीले यथार्थको समीक्षा हामीले गर्नै पर्छ। र अब बिस्तारै राजनीतिले भनौँ संविधान सभा र संविधान सभाले प्रदान गरेको चाहिँ यो संविधान पछि नेपाली समाज रूपान्तरणको बाटोमा, खास गरेर संविधानलाई चाहिँ कार्यान्वयन गर्ने बाटोमा जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसका पनि व्यवधानहरू सिर्जना, त्यसमा पनि व्यवधानहरू सिर्जना भइरहेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि अब यो स्थानीय निर्वाचनको सन्दर्भ र यसको संविधानको कार्यान्वयनको सन्दर्भबाट देशले गति लिन्छ कि भन्ने सम्भावना हो।
म त्यसमा आउँछु तपाईँसँग।
हजुर, हो,
म संविधान संशोधन, वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन र समग्र संविधान कार्यान्वयनका सन्दर्भमा म तपाईँसँग छलफल गर्नेछु। आज विशेष त मूल एजेन्डा तपाईँसँग त्यही नै रहनेछ।
हजुर,
तर 2047 पछाडिको हाम्रो त्यो यात्रा 62-63सम्म आइपुग्दा र 62-63 पछि हाम्रो 73सम्मको यात्रामा व्यवस्था परिवर्तन भयो, तर मानिसहरूको अथवा शासकहरूको प्रवृत्तिमा र आचरणमा परिवर्तन भएन र जनताको दैनिकीमा पनि परिवर्तन भएन।
यात्रा हो,
समग्रमा हेर्दाखेरि व्यवस्था मात्रै परिवर्तन भएर आमूल परिवर्तनको परिभाषा गर्न नसकिँदो रहेछ। प्रत्यक्ष जनतासँग अथवा प्रत्यक्ष जनताले त्यसको लाभ उठाउन सक्नु पर्ने रहेछ, होइन? त्यो किन नहुन नसकेको?
यो मुख्य कुरा के हो भने हामी कहाँ राजनीतिक पार्टीहरू आन्दोलन गर्न, क्रान्ति गर्न चाहिँ सफल भए, तर समाजलाई रूपान्तरण गर्ने दिशा दिनका निम्ति असफल भए। है, एउटा भनौँ न, हामी पनि कुनै न कुनै राजनीतिक पार्टीसँग सम्बद्ध छौँ, तर सम्बद्ध हुँदाहुँदै पनि समाजलाई कसरी फेर्ने त, कसरी परिवर्तन गर्ने, होइन, समाजको रूपान्तरण कसरी गर्ने। र रूपान्तरण भनेको पोलिटिक्स मात्रै होइन, राजनीति मात्रै होइन, यसका आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण पक्षको जुन रूपान्तरण हो र जनताको खास आवश्यकता, जनताको खास चाहिँ भनौँ समस्यालाई पहिचान गर्न सक्ने हाम्रो राजनीतिक नेतृत्वले चाहिँ क्षमता राखेन। जसले गर्दा के भइदियो भने जनताले जुन आकाङ्क्षा गरेका थिए, त्यो आकाङ्क्षा राखेका थिए, त्यो आकाङ्क्षा पुरा नभउँदा नेपाली जनता चाहिँ एक खालको निराशा, एक खालको चाहिँ भनौँ न त्यो फ्रस्ट्रेसनको अवस्थामा पुगेको स्थिति हो। र यसका पछाडिको खास कारण के हो भने 2007 सालदेखि नै हेऱ्यौँ भने पनि, हामी नेपालको इतिहासलाई हेऱ्यौँ भने पनि ऐतिहासिक सन्दर्भमा हामी के देख्छौँ, आन्दोलन भयो, क्रान्ति भयो, 7 सालमा क्रान्ति भयो, नेपाली जनताले त्यो क्रान्तिलाई क्यास गर्न सकेन भनौँ, नेपाली पार्टीले पनि सकेनन्। अनि अब त्यसपछि 2047 सालमा क्रान्ति भयो, आन्दोलन भयो, भनौँ हामीले चाहिँ पञ्चायतलाई फाल्यौँ, तर के भयो भने त्यहाँ पनि नेपाली जनताको आवश्यकतालाई, नेपाली समाजको आवश्यकतालाई, नेपाली जनताका चाहनालाई पार्टीहरूले रिप्रेजेन्टेसन के अरे त्यो प्रतिबिम्बन गर्न सकेनन्।
यो परिवर्तनको सहयात्रामा राजनीतिक दलहरूसँग तपाईँहरूले पनि सहयात्रा गर्नुभयो, तर यो परिवर्तनलाई संस्थागत गर्न र जनताको घर दैलोसम्म पुर्याउनको लागि तपाईँहरू जस्ता बौद्धिक वर्गहरू पनि चुकेको समाजमा विश्लेषण हुने गर्छ। तपाईँहरू पनि अलि एकाङ्की र एकतर्फी हुने कहिलेकाहीँ र समग्र सही बाटोतर्फ समाजलाई लानको लागि र शासकहरूलाई त्यसतर्फ केन्द्रित गर्न तपाईँहरू पनि असफल भएको पनि विश्लेषण हुने गर्छ।
यो अब त्यही असफल भन्नेमा चाहिँ म त्यति धेरै सहमत छैन, तर के चाहिँ हो भने वास्तवमा हामी कहाँ बुद्धिजीवीहरूले आफ्नो बौद्धिक जुन क्षमता हो त्यो क्षमतालाई प्रदर्शन गर्न नसकेको एउटा कुरा, र दोस्रो कुरा पार्टीभित्रका बुद्धिजीवी हामी जसलाई भन्छौँ, हामी एक ढङ्गले वैचारिक सङ्गठनहरू पार्टी
तपाईँहरू जस्ता विचारमा अलिकता विचारमा प्रतिबद्ध हुने कुनै एउटा समूहसँग, कुनै एउटा दलसँग, त्यसकारण त अनि कसरी हामीले बौद्धिक वर्ग स्वतन्त्र छ भन्न अपेक्षा गर्ने? यो त जनतालाई सिधा सिधा भ्रम भन्दा बाहेक अरू के हुन सक्छ?
होइन होइन होइन, त्यस्तो भ्रम त भ्रम होइन। के हो भने स्वाभाविक रूपमा एउटा इन्टेलेक्चुअलले कुनै न कुनै राजनीतिक वैचारिक आस्था राख्छ होइन, त्यो उसको चाहिँ राइट्सको कुरा पनि हो, अधिकारको कुरा पनि हो। खालि त्यो इन्टेलेक्चुअलिटीलाई कसरी उसले, बौद्धिकतालाई उसले कसरी प्रयोग गर्छ भन्ने कुरा हो होइन। बौद्धिकतालाई प्रयोग गर्ने जुन कुरा हो त्यो कुरामा पार्टीको सदस्य हुँदाहुँदै पनि ऊ पार्टीको पहरेदार पनि हो होइन, पार्टीको समर्थक हुँदाहुँदै पनि ऊ पार्टीको पहरेदार पनि हो। पहरेदार यस अर्थमा हो कि उसले नेताहरूलाई झकझक्याउने, नेतृत्वलाई बिउजाउने, नेतृत्वलाई सचेतना दिने होइन, र नेतृत्वलाई ठिक बाटोमा लगाउने काम पनि इन्टेलेक्चुअलहरूको हो। एउटा कुरा के चाहिँ हो भने 2047 पछि हाम्रा बुद्धिजीवीहरूले, हामीले भनौँ न, हामीले त्यो ढङ्गले काम गर्न नसकेको यथार्थ चाहिँ हो। र हामीमाथि ठुलो आरोप, बुद्धिजीवीहरूमाथि यहाँले लगाउनु भयो जस्तै आरोप के छ भने यिनीहरू पार्टीका चाहिँ एकदम तल्लो शब्दमा भन्दा झोले भए भन्ने जुन सन्दर्भ छ, पार्टीका झोले भए भनेको के हो भन्दा झोला भनेको विचार बोक्ने मात्रै भए, तर पार्टीका खबरदार
पार्टीबाट निर्देशित बौद्धिक वर्ग।
पार्टीलाई वर्ग पार्टीलाई खबरदारी गर्ने भएनन् भन्ने छ। तर सबै बुद्धिजीवीहरू त्यही ड्याङका चाहिँ होइनन्। फेरि के हो भने पार्टीभित्रका गलत प्रवृत्तिलाई आलोचना गर्ने, किनभने एउटा बुद्धिजीवी स्वाभाविक रूपमा त्यो क्रिटिकल हुन्छ होइन,
तपाईँहरू जस्ता बौद्धिक वर्गहरूले, प्राज्ञिकहरूले त्यसरी आलोचना गरिदिएको भए अहिलेका यी पार्टीहरूको हालत, नेतृत्व शासकहरूको अवस्था यस्तो दयनीय हुन्थ्यो होला त नि।
त्यो होइन। त्यति हुँदा अब यस्तो कमान्ड चाहिँ के भइदियो भने पोलिटिक्सको कमान्ड चाहिँ नेतृत्वमा भयो र बुद्धिजीवीहरूले त्यो कमान्डलाई चाहिँ चेन्ज गरेर के कमान्डलाई चाहिँ त्यो नियन्त्रणमा लिन सकेनन् क्या। त्यसले गर्दा के हो अब बाहिर हाम्रो कहाँ के हुन्छ भने प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ कस्तो हुने गर्यो भने नेतृत्वले जे भन्छ बुद्धिजीवीहरूले त्यसलाई चाहिँ आलोचनात्मक ढङ्गले नहेर्ने भन्ने जुन प्र्याक्टिस छ नि, त्यो प्र्याक्टिस सबैमा चाहिँ लागु हुँदैन, सबै बुद्धिजीवीमा लागु हुँदैन। तर बुद्धिजीवीको ठुलो हिस्सा चाहिँ यहाँले भन्नुभयो जस्तै के भयो भने अलि आलोचनात्मक भएन क्या, अलिक क्रिटिकल भएन क्या, त्यो क्रिटिकल हुन सकेन। त्यसका पछाडिको कारण पनि के हो भने अलिकति लोभ पनि छ, अलिकति मोह पनि छ होइन छ।
पक्कै पनि काहीँ सरुवा बढुवा नियुक्ति।
र जब नियुक्ति, जब तपाईँ लोभबाट, मोहबाट, व्यक्तिगत चाहिँ आकाङ्क्षाबाट मुक्त हुनुहुन्छ त्यतिखेर तपाईँ क्रिटिकल हुन सक्नुहुन्छ, तपाईँ त्यतिखेर आलोचक हुन सक्नुहुन्छ र त्यतिखेर तपाईँ आफ्नो स्वत्तलाई, किनभने म एउटा प्राध्यापक हुँ, म विश्वविद्यालयको प्राध्यापक हुँ, म राजनीतिक आस्था राख्छु भन्यो भने त्यो प्राध्यापन त कहीँ जाँदैन नि, मेरो प्राध्यापक त कहीँ जाँदैन, त्यो त मेरो आफ्नो निजी कुरा हो नि।
तर तपाईँको प्राध्यापनमा तपाईँको पार्टीको विचार चाहिँ कहिलेकाहीँ झल्किने गर्छ क्या। मानौँ म तपाईँलाई एउटा उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको, हरेक यति छ कि तपाईँ न्याय क्षेत्रमा जानुहोस्, तपाईँ शैक्षिक क्षेत्रमा तपाईँ आफै आबद्ध हुनुहुन्छ, तपाईँ उद्योगी व्यवसायीमा जानुहोस्, तपाईँ सञ्चारकर्मीमा जानुहोस्, हरेक क्षेत्र विचारले निर्देशित छ भनेपछि समाजले त्यो व्यक्ति स्वतन्त्र छ भनेर कसरी चाहिँ विश्वास गर्ने?
हो, ठिक हो,
अनि यो त समग्रमा एउटा साँच्चै भन्यो भने समाजलाई धोका पनि हो।
होइन, यस्तो यो अब कस्तो छ भने पोलिटिक्स त हुन्छ नै, किनभने पोलिटिकल्ली त मान्छे पोलिटिकल्ली त सञ्चालित हुन्छ नै, राजनीतिबाट सञ्चालित त हुन्छ नै। म चाहिँ यसलाई राजनीति भन्दिनँ।
दलबाट चाहिँ सञ्चालित नहोस् भन्ने अपेक्षा जनताको छ।
हो, यो चाहिँ राजनीति होइन, राजनीतिमा देखेको विकृति हो क्या। यो विकृति कहाँबाट सुरु भयो भन्दाखेरि यसलाई अलिकति ऐतिहासिक ढङ्गले विश्लेषण गर्ने भने 2047बाटै सुरु भयो होइन। 47 सालदेखि नै के भइदियो त भन्दा इन्टेलेक्चुअलहरूलाई पार्टीले उपयोग गर्ने र इन्टेलेक्चुअल बौद्धिकहरू पनि उपयोग हुने, तर त्यसलाई क्रिटिकल्ली नहेर्ने एउटा प्रवृत्ति त्यो विकास भयो। र दोस्रो चाहिँ के भयो भने जुन इन्टेलेक्चुअलले पार्टीप्रति चाहिँ अलिकति क्रिटिकल्ली दृष्टिकोण राख्छ, आलोचनात्मक विचार राख्छ, त्यो बुद्धिजीवी चाहिँ बाहिरतिर जाने स्थिति भयो क्या। अहिले तपाईँ हेर्दै जानुभयो भने हाम्रा इन्टेलेक्चुअलहरूको अवस्था पनि के देखिन्छ त भन्दाखेरि जो चाहिँ पार्टीप्रति क्रिटिकल भयो त्यो चाहिँ बाहिर पुग्यो र त्यसले सत्तामा हस्तक्षेप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने अवस्था सिर्जना भयो। त्यसो भएपछि बुद्धिजीवी
र त्यो अवसरबाट मुक्त र अवसरबाट विमुख पनि हुने भयो।
विमुख पनि हुने भयो। त्यो विमुख हुने भइसकेपछि ए म त पार्टीप्रति क्रिटिकल भएँ भने अवसरबाट विमुख हुन्छु भन्ने एउटा सचेतना त्यो छ। दोस्रो सचेतना के छ भनेदेखि
पार्टी निकट भइएन भने त क्षमताको त विचित्र हुने रहेछ, विचरण हुने रहेछ।
हो त्यो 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 त त्यो चाहिँ त्यो समस्या हो, त्यस्तो समस्या
तपाईँ प्रश्न भन्नुपर्दा नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको तपाईँ सहसंयोजक भनेपछि नेकपा माओवादी केन्द्र निकट हुनुहुन्छ।
हो।
अझ तपाईँलाई अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नजिकको सल्लाहकार पनि भनिन्छ। तपाईँले दिएको सल्लाह प्रधानमन्त्री पुष्पकमल दाहालले कति ग्रहण गर्नुहुन्छ र कति उपयोग गर्नुहुन्छ, कति त्यसलाई लागू गर्नुहुन्छ? तपाईँले नढाँटिकन भन्दाखेरि
अब नेतृत्वको सन्दर्भमा भन्दाखेरि मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री अथवा हाम्रो भनौँ न हामीले समर्थन गर्ने पार्टीको अध्यक्षले हाम्रा दृष्टिकोणहरूलाई स्वीकार गर्नुहुन्छ। यो चाहिँ म पार्टीको हिसाबले भन्दा पनि उहाँलाई व्यक्तिगत हिसाबले भन्दाखेरि
व्यवहारमा चाहिँ कति प्रयोग गर्नुहुन्छ भन्ने सवाल अहिले उठिएको छ।
धेरै धेरै हदसम्म चाहिँ तर समस्या हाम्रो क्या भने हाम्रो भनुको सबै राजनीतिक पार्टीको समस्या के हो भने इन्टेलेक्चुअल बुद्धिजीवीहरूका दुईवटा समस्या, एउटा बुद्धिजीवीहरूको वैचारिक पक्षलाई व्यवस्था गर्ने एउटा प्रवृत्ति सबैमा छ यो होइन, यो मेरो पार्टीमा पनि छैन भन्न सक्दिनँ म, किनभने मैले समर्थन गर्ने पार्टीमा पनि छैन भन्न सक्दिनँ, एउटा कुरा त्यो छ। तर दोस्रो कुरा हाम्रो सन्दर्भ, मेरो सन्दर्भमा भन्ने हो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले हामीले दिएका कतिपय विचारहरू, दृष्टिकोणहरू, चिन्तनहरू कम्तीमा यसलाई अलिकति पूर्ण पोलिटिकलाइज होइन, अलिकति विश्लेषणीय ढङ्गले हेर्ने गरौँ, चिन्तन गर्ने गरौँ भन्दा लागू भएको अवस्था पनि छ। तर हामी कहाँ एउटा हाम्रो ट्रेन्ड चाहिँ के हो त भन्दाखेरि बुद्धिजीवीहरूलाई व्यवस्था गर्ने, बुद्धिजीवीहरू अलि अवसरवादी हुन्छन् होइन, बुद्धिजीवीहरू अलिकति के भन्छ अवसरका पछि दौडिन्छन्, बुद्धिजीवीहरू अलि आलोचक हुन्छन्, बुद्धिजीवीहरू अलिकति आफ्नो स्वचिन्तनमा रमाउँछन्, बुद्धिजीवीहरू अलिकति नेताहरूको चाहिँ के भने चाकरी गर्न जाँदैनन् भन्ने भइसकेपछि त्यस्ता बुद्धिजीवीहरू
बुद्धिजीवीहरू अलिक बढी नेताको चाकरी गर्न पनि जान्छन्।
जान्छन् पनि तर जाँदैनन् पनि। अब जाँदैनन् भन्ने बुद्धिजीवीहरूप्रति चाहिँ पार्टीको चाहिँ नकारात्मक दृष्टिकोण रहने खालको अवस्था हामी कहाँ सिर्जना भयो। तर टाढा जानु पर्दैन, त्यही भारतमा चाहिँ के भने बुद्धिजीवीले नेतालाई थर्काउँछ होइन, अन्ततिर बुद्धिजीवीहरूले देश चलाउँछन् भनौँ न, बुद्धिजीवीहरूका विचारहरू सुनिन्छ, बुद्धिजीवीका चिन्तनहरू सुनिन्छ, विचारधाराहरू सुनिन्छ र उनीहरूले निर्माण गरेको हाम्रो
धेरै जानै पर्दैन। अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीका 17 जना विज्ञहरू छन् र बुद्धिजीवी छन्, उनी त्यही अनुसार निर्देशित छन्।
छन् हो छन् त्यो
तर हाम्रो चाहिँ पार्टीका नेताबाट बुद्धिजीवीहरू निर्देशित छन्।
छन् एउटा कुरा। दोस्रो कुरा जस्तो भर्खरै भनौँ न के अरे भारतमा एकजना मार्क्सवादी बुद्धिजीवी को निधन भयो होइन, उनी चाहिँ हिजो पार्टीमा, कम्युनिस्ट पार्टीमा सङ्गठित थिए, संलग्न पनि थिए, 1949देखि नै थिए। तर उनले बिस्तारै के गरे भने त्यो कम्युनिस्ट पार्टीलाई को सल्लाहकारका रूपमा मात्रै काम गरेर उनले ठुलो चाहिँ एउटा आइडियोलोजीको विकास गरे। बुद्धिजीवी झन् बौद्धिक चाहिँ के भनेदेखि रणधीर सिंह होइन, पन्जाब युनिभर्सिटीका प्राध्यापक हुन् र उनको विचार अहिले भारतका सबै कम्युनिस्टहरूले पढ्छन् होइन। भनेपछि स्वतन्त्र ढङ्गले विचार निर्माण गरिसकेपछि स्वतः चाहिँ नेताहरू पनि बुद्धिजीवी कहाँ आउने भए। तर हामी कहाँ चाहिँ विचार निर्माणको प्रश्न चाहिँ कमजोर भयो, वैचारिक चिन्तनहरू कमजोर भए होइन, बुद्धिजीवीहरूले जुन विचार बनाउनु पर्ने हो, जुन दृष्टिकोण निर्माण गर्नुपर्ने हो, ती दृष्टिकोणहरू कमजोर भए र नेताको विचार नै विचार हो भनेर बोक्ने बुद्धिजीवी बढी भए।
त्यसकारण आज हामी यो मुलुकको यो दुर्दशाबाट मुक्त नहुनुको कारण मध्येको एउटा कारण र कारक तपाईँहरू पनि हो।
हामी त्यसलाई एउटा कुरा अब हामी पनि हो भन्न पर्छ। किन भन्न पर्छ त भन्दाखेरि बुद्धिजीवीहरूमा त्यो क्रिटिकल जुन थिङ्किङ हो नि, भनेको आलोचनात्मक जुन चेतना हो नि, त्यो चेतनाको विकास नभएको अवस्था चाहिँ हो। किनभने हाम्रो बुद्धिजीवीहरू स्वतन्त्र, थोरै बुद्धिजीवी होलान् तर स्वतन्त्र चिन्तन गर्ने बुद्धिजीवीहरू एकदम कम भए।
तपाईँहरूको सल्लाह सुझाव तपाईँले दिने उहाँहरूलाई केही खुराकहरूले नै समाज परिवर्तन हुने हो। जो शासकहरू त्यो अपेक्षा गर्छन् र त्यो अपेक्षा अनुसार ती शासकहरूलाई तपाईँले बदल्न नसक्नु पनि त्यो अर्को तपाईँहरूको कमजोरी हो। त्यसकारण आज हामी हरेक क्षेत्रमा बुद्धिजीवीबाट आशा गर्ने तर आवश्यक परिणाम प्राप्त गर्न नसक्ने अवस्थामा छौँ।
यसलाई हामीले दुई ढङ्गले हेर्नुपर्छ। एउटा कुरा चाहिँ के हो भने हामी कहाँ
हामी त्यही त्रिभुवन विश्वविद्यालयको हालतमै जाउँ न, अरू कहाँ जानुपर्छ?
पनि एक थरी बुद्धिजीवी छन्, त्यो एकदम सीमित सङ्ख्यामा छन्। उनीहरू स्वतन्त्र ढङ्गले विचार निर्माण मात्रै गर्दैनन्, पार्टीहरूप्रति निगरानी पनि राखेका छन्, होइन? राख्ने बुद्धिजीवीहरू पनि छन् र पार्टीभित्र बसेर अलिकति आलोचनात्मक ढङ्गले हेर्ने एउटा दृष्टिकोण निर्माण गर्ने पनि बुद्धिजीवीहरू पनि छन्, होइन? चाहे त्यो राष्ट्रियताको सन्दर्भमा होस्, चाहे त्यो चाहिँ भनौँ न अरू अरू पोलिटिकल भिजनका सन्दर्भमा होस्, चाहे त्यो विचारधाराको निर्माणको सन्दर्भमा होस्, होइन, चाहे त्यो शिक्षाको सन्दर्भमा होस्, त्यस्तो छ। र एउटा बुद्धिजीवीको त्यो पक्ष पनि छ। त्यस कारण सबै बुद्धिजीवी त्यही खालका छन् भन्न सकिँदैन।
खैर,
तर अर्को बुद्धिजीवीको एउटा पङ्क्ति के छ त भन्दाखेरि अब स्वतः पार्टीमा लीन भइसकेपछि एक शब्द पनि बोल्न हुँदैन भन्ने जुन चेतना छ, त्यो चेतना र चिन्तनले चाहिँ हाम्रो सोचाइलाई, हाम्रो हाम्रो धरातललाई खुस्काइदिएछ।
त्यो चेतना र चिन्तनबाट चाहिँ अलिकता व्यक्ति र दलगत स्वार्थभन्दा अलि माथि उठ्नुपर्छ बुद्धिजीवीहरू। खैर, म एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु र अझै तपाईँसँग म केही विश्लेषण र केही पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केही टिप्पणीसहित छलफल गर्नेछु।
हाम्रो
छोटो विश्रामपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यस पछाडि राजनीतिक सहमति जुट्न नसक्नुको कारण र त्यसमा बौद्धिक वर्गको प्रभाव र दबाव, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ र छलफलको विषयवस्तु राजनीतिक घटनाक्रमको सेरोफेरोमा नै केन्द्रित छ र छलफलमा सहभागी हुनुहुन्छ नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका संयोजक प्राध्यापक डाक्टर रमेश भट्टराई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
मैले डाक्टर साहबलाई भनिरहनु पर्दैन, राजनीतिक असमझदारी कति चुलिएको छ, समाज कति असमझदारीबाट विभक्त भएको छ, हरेक क्षेत्रमा विभाजन छ, विचारको, जातीयताको, क्षेत्रीयताको त्यस्तो समस्या यति गहिरिएको छ कि अब कतिखेर समाज विस्फोट हुन्छ भन्ने मानिसहरूमा चिन्ता बढेको छ। कारण र कारक दुवै राजनीतिक असमझदारी र दलीय स्वार्थ र व्यक्ति स्वार्थ। राजनीतिक सहमतिको लागि तपाईँहरू जस्ता व्यक्तिहरूको खाँचो छ, तर तपाईँहरूले त्यसमा ठ्याक्कै त्यो कडी निभाउन सक्नु भएको छैन। राजनीतिक सहमतिमा तपाईँहरूको भूमिका कहीँ कतै देखिँदैन। विश्वका तपाईँहरूसँग थुप्रै उदाहरण छन्, हामीले अध्ययन गरेका सवालहरू हाम्रा छिमेकी मुलुकहरूमा हेरौँ। अहिले तपाईँले केही सवाल पनि उठाउनु भयो, बौद्धिक वर्गको भूमिका मुलुकको निकासको लागि, तर नेपालको सन्दर्भमा शून्य प्राय।
हो, हामी कहाँ एउटा समस्या छ। पहिलो समस्या के हो भने हाम्रा पार्टीहरूले पनि सङ्गठनमा जोड दिए तर विचारमा जोड दिएनन् क्या। विचार कसरी निर्माण गर्ने भन्ने कुराका बारेमा धेरै छलफल छैन, पार्टीहरूकै बिचमा पनि छैन क्या। र अब सङ्गठन भन्यो भने पनि कस्तो सङ्गठन भन्दाखेरि मान्छे तान्ने खालको, अहिले हामी देख्छौँ नि चुनाव आयो मान्छे तान्यो, यतिजना यसमा पसे, यतिजना यसमा पसे, यतिजना यसमा पसे, तर यो पार्टीले यो विचार लिएर आयो र यो मान्छेलाई चेन्ज गर्यो, परिवर्तन गर्यो भन्ने कुरा छैन। चाहे त्यो मधेसको सवालमा होस्, चाहे त्यो चाहिँ राष्ट्रियताको सवालमा होस्, चाहे त्यो चाहिँ पार्टी निर्माणको सवालमा होस्, चाहे त्यो पार्टीलाई अगाडि बढाउने कुरामा होस्। पहिलो कुरा त्यसमा इन्टेलेक्चुअलहरूको रोल हुन्छ भन्छु म। विचार निर्माणमा इन्टेलेक्चुअलहरूको रोल हुन्छ। त्यो रोल एउटा त पछाडि परे, आफ्नै पछाडि परेको छ। हामीले पनि वास्तवमा विचार निर्माणको आधार के हो भन्ने बारेमा धेरै छलफल गरेका छैनौँ, होइन?
इन्टेलेक्चुअलहरूका बिचमा पनि छलफल छैन। र अघि यहाँले भन्नुहोस् त, इन्टेलेक्चुअलहरूका बिचमा पनि त्यो सङ्कीर्ण पोलिटिक्स भनौँ न, सङ्कीर्ण राजनीति, त्यो राजनीतिभन्दा पनि एक खालको विकृति क्या, त्यो
राजनीति भन्दा पनि सीमित स्वार्थ।
विकृति छ। र त्यो विकृतिले हामीलाई के गरिदियो त भन्दाखेरि असल ढङ्गले सोच्ने मान्छेहरू पछाडि परे, असल विचार निर्माण गर्ने मान्छेहरू पछाडि परे, असल दृष्टिकोण चाहिँ बनाउने मान्छेहरू पछाडि परे। र एउटा कुरा त्यो छ। र दोस्रो कुरा चाहिँ यो अत्यन्त सङ्कीर्ण बाटोमा हामी हिँडिरहेका छौँ, सङ्कीर्ण पाटोमा हामी हिँडिरहेका छौँ। र अनि तेस्रो कुरा के हो त भन्दाखेरि वास्तवमा प्रश्नहरू भनौँ न, वर्चस्वको प्रश्न अथवा जातीयताको प्रश्नको हामी कुरा गर्छौँ, पहिचानको प्रश्नको कुरा गर्छौँ। पहिचानलाई हामीले चाहिँ जातिवादसँग जोड्ने गऱ्यौँ। पहिचान, किनभने पहिचान त आवश्यक छ भन्छु म चाहिँ। अहिलेको अवस्थामा तपाईँको आइडेन्टिटी भएन भने तपाईँ कसरी बाँच्नुहुन्छ? त्यस कारण पहिचान आवश्यक छ, प्रतिनिधित्व पनि आवश्यक छ। पहिचान र प्रतिनिधित्वलाई हाम्रो संविधानले अहिले अलिकति फोकस पनि गरेको छ, होइन? तर त्यसलाई हामीले के भन्यौँ भनेदेखि यो जातीय प्रश्न हो भनेर चाहिँ लगेर हामीले जोडिदिने काम गऱ्यौँ। जातीय प्रश्न अर्कै कुरा हो, भनेको जाति भनेको जातिवाद अर्कै कुरा हो, होइन? पहिचानको कुरा अर्कै कुरा हो, प्रतिनिधित्वको कुरा अर्कै कुरा हो। त्यसलाई पनि हामीले जनताको बिचमा लगेर प्रचार गर्न सकेनौँ क्या, क्यास गर्न सकेनौँ क्या। जसले गर्दा के भइदियो भने होइन अमुक अमुक पार्टीहरू जातिवादी हुन् भन्ने खालको चेतना चाहिँ विकसित भयो।
तर उनीहरूको आचरण प्रवृत्ति हेर्दाखेरि तपाईँले उठाएका सवाल अत्यन्तै सान्दर्भिक हुन्, पहिचान, सामर्थ्य, वर्गीयताको मुद्दा। तर कुरा के छ भन्दाखेरि अब जसले तिनको नेतृत्व गर्छन् उनीहरूले त्यसलाई जातीय रङ छर्दिहाल्छन् अनि जनतामा भ्रम पर्छ र जातीय विभाजन समाजमा त्यसपछि यति फैलिन्छ, अहिले हामी त्यही अवस्थामा आइपुगेका छौँ। कारण राजनीतिक स्वार्थ र दाउपेच। मुद्दा ठिक ठिकै भए पनि मुद्दालाई उठाउने र मुद्दालाई बोक्नेहरूको चतुर्याइले गर्दाखेरि समस्या यो पनि भएको होला।
मुद्दा बोक्ने पनि छन्, मुद्दाको विरोध गर्नेहरूको पनि के छ त भन्दाखेरि त्यो बुझेर विरोध भएको छैन कि उसले उठायो त्यस कारण विरोध गर्ने भन्ने एउटा प्रश्न छ, होइन? अनि दोस्रो चाहिँ के छ भन्दाखेरि कतिपय चाहिँ वास्तवमा जातीय ढङ्गले मात्रै सोच्नेहरू पनि छन्, होइन? यो बिचबाट हामीले हाम्रो नेपालको समस्याको समाधान गर्नुपर्छ।
यी दुवै अतिवाद भन्नुहुन्छ तपाईँहरूले।
एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ राष्ट्रियताको प्रश्न छ, होइन? त्यो राष्ट्रियता प्रश्नसँग जातिहरू, संस्कृतिहरू, भूगोल, संस्कृति, भूगोल, भाषा सबै कुरा जोडिन्छ नि त। भनेपछि इन्टरनल जुन नेसनलिजमको कुरा छ नि, आन्तरिक राष्ट्रवादको कुरा छ नि, त्यो आन्तरिक राष्ट्रवादलाई कसरी प्रबल पार्ने भन्ने कुरा एउटा सबभन्दा महत्त्वपूर्ण छ। तर के छ त भन्दाखेरि राष्ट्रवादको नाममा अथवा राष्ट्रियताको नाममा अथवा चाहिँ के छ त भन्दाखेरि कुनै एउटा चाहिँ क्षेत्रको नाममा के छ भने क्षेत्रीयताको नाममा सिङ्गो राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने र होइन अनि आफ्नो स्वार्थ सिद्ध गर्ने, यो एउटा प्रश्न पनि छ। जस्तो म मधेसकै प्रश्नमा
यही राजनीतिक दाउपेचले आज समस्याको निकास ननिस्किनुको कारण यही पनि एउटा हो। खैर यो सबैले बुझेको हो, जनताले एकचोटि बुझेपछि यस्तो भ्रमको राजनीति गर्नेहरू आफै समाप्त हुनेछन्। अब तपाईँलाई अलिकति समसामयिक विषयमा तान्न चाहन्छु। यो संविधान संशोधनका विषय छन् नि, संशोधन अब मधेसका सवाललाई जोड्नको लागि, मधेसी मोर्चाको मागलाई सम्बोधन गर्नका लागि चारवटा विषय राखिएका छन् संविधान संशोधनमा।
हजुर
अहिलेको अत्यन्तै पेचिलो सवाल पनि यही नै छ, संविधान संशोधन। त्यो भएन भने कुनै पनि तहको निर्वाचन र संविधान कार्यान्वयनमै समस्या पर्छ भनिएको छ। नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेर। अहिले त सीमा हेरफेरलाई थाँती राखेर भए पनि संविधान संशोधन गरेर असन्तुष्ट पक्षलाई निर्वाचनमा ल्याउने प्रयास त भएको छ, तर सार्थक भएको छैन।
हजुर
तपाईँ के देख्नुहुन्छ यी चार यो संविधान संशोधनका भित्र राखिएका बुँदाहरूलाई सहमतिमा टुङ्ग्याउनका लागि असन्तुष्ट पक्ष र सरकारी पक्ष अथवा प्रमुख दलको के दायित्व हुनुपर्छ?
एउटा कुरा के हो भने अब सधैँभरि देश चाहिँ द्वन्द्वबाट अथवा विमतिबाट मात्रै अगाडि बढ्न सक्दैन। हामी कहाँ यो 10-11 वर्षको जुन बिचमा धेरै कुरा चाहिँ नकारात्मकताबाट विकसित भएको छ, होइन? नेगेसन भन्छौँ नि हामी। त्यो नेगेसनले हाम्रो राजनीतिलाई, हाम्रो समाजलाई चाहिँ असाध्यै भनौँ न प्रदूषित बनाएको छ। त्यस कारण अब त्यो नेगेसनलाई पोजिटिभिजम अथवा त्यो सकारात्मकतातिर जुन ल्याउनु पर्ने कुरा हो नि, सकारात्मकतातिर ल्याउनका निम्ति हामीले असन्तुष्ट पक्षलाई सन्तुष्टि कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गरिनुपर्छ। त्यसकारण असन्तुष्ट पक्षका मागहरू मागै होइनन्, त्यसकारण तिनीहरूलाई चाहिँ पुरै उपेक्षा गरेर जानुपर्छ भन्ने एउटा जुन चाहिँ विचार छ नि, त्यो विचार पनि अतिवाद हो, त्यो अतिवादी विचार हो। अर्को कुरा, हाम्रा सबै मागहरू हामीले जे राखेका छौँ लागू हुनुपर्छ, प्राप्त हुनुपर्छ र हाम्रा माग एउटा चाहिँ भनौँ न अलिकति थोरै रौँ जति मात्रै पनि पुरा भएन भने हामी चाहिँ असन्तुष्टै भएर रहन्छौँ अथवा हामी नकारात्मकै ढङ्गले रहन्छौँ भन्ने जुन विचार छ त्यो विचार पनि एउटा अर्को अतिवाद हो।
100% लागू हुनुपर्छ, प्राप्त हुनुपर्छ पनि। यी दुई अतिवादको आयु कति लामो हुन्छ, कति लामो हुन सक्छ होला?
यो अतिवाद धेरै दिन त टिक्दैन, किनभने यो चाहिँ के हो भने हामी सबै एउटै सिसाको महलभित्र पसेका छौँ होइन, हान्यो ढुङ्गाले हान्यो भने त फुट्ने हो, फुट्ने हो भनेपछि त्यो ढुङ्गाले हानेपछि फुट्ने जुन अवस्था छ त्यो अवस्थाबाट दुइटै अतिवाद चाहिँ अगाडि बढेका छन् होइन।
यो दुईवटै समूहलाई हामी यो स्थितिमा पुग्छौँ भनेर पूर्व अनुमान छ होला,
पूर्व अनुमान छ, तर के त भन्दाखेरि उनीहरू त्यो सकेसम्म त्यो विध्वंसका बिचबाट आफ्नो स्वार्थ, त्यो निजी स्वार्थ भनौँ न एक ढङ्गले भने समूहगत व्यक्तिगत जे पनि हुन्छ त्यो स्वार्थ सिद्ध गर्ने प्रयत्नमा लागेका छन्, गुटगत स्वार्थ प्रयत्न के अरे पुरा गर्ने प्रयत्नमा लागेका छन् भनौँ न, र पार्टीगत स्वार्थ पनि हुनसक्छ त्यसमा।
तर
र त्यो पार्टीगत गुटगत स्वार्थबाट अगाडि उठ्ने हो भने होइन, उठ्ने हो भने भाषाको मुद्दा होइन, भाषाको मुद्दालाई हामी समाधान गर्न सक्छौँ। भाषाको मुद्दा ठुलो मुद्दा होइन, किन ठुलो मुद्दा किन हो, किन के अर्थमा पनि होइन भने सबै भाषाहरूलाई हाम्रो संविधानले चाहिँ संरक्षण गर्ने आधार माध्यम बनाउने भनिसकेपछि होइन भाषिक समस्या समाधानको चाहिँ भाषिक समस्यालाई समाधान गर्न पर्छ। नेपालका भाषाहरूलाई होइन, भाषाहरूलाई आफ्नो भाषालाई मातृभाषालाई अथवा चाहिँ मदर टङलाई प्रयोग गर्न सक्ने पाउने अधिकार सुनिश्चितै गर्न सकिन्छ, गर्नु पनि पर्छ होइन। अब जहाँसम्म सिमानाको सवाल छ, त्यो सिमानाको सवाल अत्यन्त जटिल सवाल हो। त्यो मधेसको मात्रै कुरा होइन क्या त्यो, अथवा त्यो खास एउटा समुदायको मात्रै कुरा होइन नि, सबै समुदायको कुरा हो नि त। अब मधेसका मधेसका कुरा होलान्, पहाडका पहाडका कुरा होलान्, भनेपछि त्यसका निम्ति अलिक ठुलो बहस हुनुपर्छ भन्ने लाग्छ मलाई। र बहस मात्रै होइन कि त्यस
अहिले जसरी कोरिएको छ सीमाङ्कन 7 प्रदेशमा, यो कति वैज्ञानिक, कति व्यवहारिक, कति र हाम्रो समाजको हाम्रो भू बनावटलाई सुहाउँदो छ?
अब यो जुन प्रदेशहरूको सीमाङ्कनको जुन अवस्था छ त्यो अवस्थालाई हेर्दाखेरि व्यक्तिगत रूपमा भन्दाखेरि कतिपय ठाउँमा कतिपय पक्षमा असन्तुलन छ होइन, थोरै पक्षमा, तर धेरै पक्षमा के छ त भन्दाखेरि सीमाङ्कनको एउटा आधार सम्झौता हो नि त्यो फेरि होइन, सम्झौता हो नि।
प्राविधिक कुरा हो, नेताले सिंहदरबारमा बसेर आफ्नो राजनीतिक संरक्षण हुने हुने ठाउँमा चाहिँ त्यो स्थानलाई हेरेर सीमाको ठाडो तेर्सो उत्तर दक्षिण कोरेका छन्, काटेका छन्, अनि त्यो त स्वाभाविक समस्या हुने भइहाल्यो।
त्यो पनि एउटा कुरा, अनि त्यो पनि एउटा कुरा हो, त्यो पनि हो एउटा कुरा। दोस्रो कुरा के पनि हो भनेदेखि अब कुन सीमा चाहिँ उपयुक्त हो भन्दाखेरि चाहिँ एउटा सम्झौता हो यो होइन। तपाईँ हामी बसेर अथवा राजनीतिक पार्टीहरू बसेर सम्झौतामा सबैलाई सहमत हुने गरी गर्ने गरी सम्झौतामा टुङ्गियो भने सीमा विवाद पनि ठुलो विवाद होइन। तर के समस्या छ भने यहाँले भन्नुभयो जस्तो यो क्षेत्र यति मात्रै क्षेत्र मेरो भएन भने यो सीमा विवाद समाधान हुँदैन भन्ने एउटा पक्षले, भन्ने एउटा नेताले क्या, नेताले पनि त्यसो भनिदिने, यो यहाँ खबरदार यहाँभन्दा तलतिर झऱ्यो भने यहाँ अथवा यहाँभन्दा माथितिर उक्ल्यो भने त्यो सीमा चाहिँ सीमा हुँदैन भन्ने जुन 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 चाहिँ एकदम सङ्कीर्ण सोच छ नि, त्यो सोचले हामीलाई बिगारेको छ। अलिकति हामीले ब्रोडली हामी कहाँ पोलिटिक्स राजनीति चाहिँ अलिकति उदार भएन क्या, हामी कहाँ राजनीति अलिकति लचकदार पनि भएन, हामी कहाँ अलिकति राजनीति चाहिँ त्यही हो अलिकति सकारात्मक पनि भएन, जसले गर्दाखेरि मेरो मात्रै सम्पूर्ण कुरा हो नेताको अथवा पार्टीको अथवा व्यक्तिको, तर देशको बारेमा कसैले पनि सोचेन, चाहे त्यो सीमा विवादमा होस्, चाहे त्यो भाषा विवादमा होस् होइन, चाहे त्यो चाहिँ जनसङ्ख्याको चाहिँ विषयमा होस्, त्यो कुरालाई सोचेन। र खास एउटा
जस्तो अहिले यो मुद्दा अत्यन्तै जटिल बनाइएको छ, समस्या यो समाधान हुने खालकै छैन भन्ने सम्मको मानिसहरूलाई त्यो किसिमको मानसिक रूपमा तयार पार्न खोजिएको छ। त्यति जटिल मुद्दा त यो होइन।
त्यस्तो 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 जटिल होइन।
यो
तपाईँ भूगोललाई होइन विभाजन गर्ने जुन आधार छ नि, त्यो आधार सुरुमा निर्माण नगर्दाखेरिको समस्या हो। तर पनि के हो भने यो एउटा सम्झौता हो। तपाईँ सम्झौता के त भन्दाखेरि सबै पक्षलाई सन्तुलनमा ल्याउनका निम्ति, सबै पक्षलाई समझदारीमा ल्याउनका निम्ति गरिएको एउटा सम्झौता हो। र त्यो सम्झौता चाहिँ सबैले मानिदिनु सबभन्दा राम्रो हो भन्ने हो क्या। तर के भइदियो त भन्दाखेरि त्यही हो, तपाईँले भन्नु जस्तो स्वार्थ आयो, व्यक्तिगत स्वार्थको कुरा। तपाईँ मेरो कुरा मलाई मेरो अलिकति स्वार्थ मात्रै बाजी भने मैले विरोध गरिदिन्छु त्यसको। अहिले हेर्नु न, कुनै पार्टीहरू के भन्छ भने हाम्रो नाम चाहिँ हिजो अस्ति भर्खर जन्मिया पार्टी छ, हाम्रो नाम चाहिँ समावेश भएन भने हामी चुनाव चाहिँ बहिष्कार गर्छौँ, हुन दिन्न भन्छ नि। त्यही हो क्या, मेरो भएन भने केही पनि हुन दिन्न भन्ने चेतना न हो त्यो मान्छेहरूको।
जसले संविधान लेख्यो, जसले संविधानलाई रातभरि बसेर कोर्यो, त्यही व्यक्तिलाई थाहा छ निर्वाचनको प्रावधान के छ, निर्वाचन आयोगले के के दायरामा काम गर्छ भन्ने कुरा, कुन कुन सीमामा बसेर निर्वाचन आयोगले काम गर्नुपर्छ भन्ने थाहा छ।
हो त्यही त, हो त्यही नै हो,
उही व्यक्ति अहिले मलाई यो चिज चाहियो भनेर नयाँ पार्टी खोलेर अधिकार खोज्न सडकमा पुग्छ।
त्यही त, त्यही हो।
राजनीतिमा जे गरे पनि पचाउनु पर्ने है।
यस्तो त होइन, राजनीति भनेको चाहिँ यस्तो चाहिँ होइन। फेरि राजनीति भने त आदर्श हो नि। राजनीति भने तपाईँ हामी
तपाईँ हामीले बुझेको र पढेको राजनीति, हामी राजनीतिक शास्त्रका विद्यार्थीले पढेको पनि यही नै हो, तर पढाइ र गराइ र व्यवहारमा
हो नि। अब मैले जुन बेला राजनीति बुझेँ, केटाकेटीदेखि राजनीति बुझ्दाखेरि हामीले बुझेको राजनीति चाहिँ एउटा आदर्श हो क्या। हामी एउटा आदर्श जीवन बाँच्ने, आदर्श ढङ्गले सोच्ने, आदर्श समाजको निर्माण गर्ने र एउटा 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 चाहिँ भनौँ न हामी समाजवादी समाज भन्छौँ, म त त्यो आइडियोलोजीबाट आएको मान्छे हुँ होइन। समाजवादी समाज भनेको चाहिँ मेरा निम्ति एउटा आदर्श समाज हो होइन। नेताहरू त्यस्ता हुन्, जनता त्यस्ता, जनताहरूलाई पनि त्यस ढङ्गले बनाऊँ, म आफू त्यस्तो हुँ होइन, समर्पण होस्, त्याग होस् भन्ने हो। तर त्यो ढङ्गले हामीले राजनीतिलाई इम्प्लिमेन्ट कार्यान्वयन गर्न सकेनौँ क्या अहिले। त्यो ढङ्गले त्यो
वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने सम्भावना हुन्छ भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
म त ढुक्कै छु, किनभने अहिलेको सिचुएसनमा होइन यो चुनाव नगर्ने हो भने होइन, ल चुनाव नगर्ने हो भने चाहिँ देश त कहाँ जान्छ त फेरि। त्यसकारण पनि पार्टीहरूले चाहिँ
अनि एउटा असन्तुष्ट पक्षलाई थाँती राखेर पनि निर्वाचनमा गइयो भने त्यस पछाडिको परिणाम?
असन्तुष्ट पक्ष आउनुपर्छ। असन्तुष्ट पक्ष किन आउनुपर्छ भने असन्तुष्ट पक्षले पनि बुझ्नु पर्यो नि त, यो संविधान कार्यान्वयन भएन भने त ऊ मात्र अरू मात्रै होइन, ऊ पनि जान्छ नि त होइन। त्यसकारण अब उसले पुरै ध्वंसै चाहन्छ भने त बेग्लै कुरा हो, तर यदि उसले पनि देश चाहेको छ, उसले पनि चाहिँ के छ त भन्दाखेरि आफ्नो समुदायको समाजको हित चाहेको छ भने त ऊ कुनै न कुनै रूपमा निर्वाचनमा आउनै पर्छ होइन। केही मुद्दालाई थाती राखेर, केही कुरालाई त्याग गरेर, केही कुरामा लचक भएर होइन, लचकदार भएर ऊ आउनुपर्छ र त्यो प्रयत्न पार्टीहरूले गरिरहेछन् अहिले होइन, राजनीतिक पार्टीहरूले गरिरहेछन् अहिले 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 अहिलेको
त्यो असन्तुष्ट पक्षलाई पनि आफूलाई सिर्फ ल्यान्डिङ गर्ने अवस्थामा त पुग्न, ऊ पनि पुग्न सक्ने अवस्था त हुनु पर्यो।
पुग्नु होइन, पोलिटिक्स त गर्नु पर्छ, तर अहिले
भोलि उसलाई पनि पोलिटिक्स गर्नुपर्छ, भोलि त्यो समुदायले उसलाई हेरिरहेको छ, त के गर्छस् भनेर खबरदारी गरिरहेछ।
अहिले यहाँले उठाउनु भएको जुन मुद्दा छ नि त्यो मुद्दाहरूको सम्बोधन भनौँ न, सबैको सम्बोधन नभए पनि दुई तिनवटा मुद्दाको सम्बोधन मात्रै भयो भने पनि त्यो असन्तुष्ट पक्ष आउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने नत्र भने उसको पनि भाग्य र भविष्यको कुरा छ नि, निर्वाचन नहुनु, निर्वाचनबाट चाहिँ देश पर पुग्नु, अनि अहिलेसम्म कुनै कहिले संविधान कार्यान्वयन नहुनु हो भने आखिर त्यो समुदाय, त्यो समूह होइन पनि त के छ त भन्दाखेरि डुब्नु हो नि त। त्यस कारण त्यो डुब्ने अवस्थाबाट यदि चाहिँ मुक्त हुने हो भने सबै एउटै नाउमा चढ्यो भने त सबै डुब्छन् भन्छन् नि होइन। हो, त्यो एउटै नाउमा त्यो पनि छ नि, त्यो समूह पनि छ, त्यो समुदाय पनि छ भनेपछि त्यो समुदाय पनि त्यसले पनि डुब्ने काम गर्नु हुँदैन। त्यस कारण सम्झौतामा आउनुपर्छ भन्ने लाग्छ मलाई।
अर्को सवाल तपाईँसँग राखेँ मैले, यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन आयो, त्यसपछि 744 स्थान तोकियो सङ्ख्या, झन्डै 36,000 भन्दा बेसी अब जनप्रतिनिधि छानेर आउँदैछन्।
छानिन्छन् हजुर।
त्यो पनि तपाईँलाई कतिको वैज्ञानिक हुन त यहाँ यसको बारेमा पनि टिप्पणी भइरहेछ, सङ्ख्या पुगेन, वैज्ञानिक भएन, हामीले घर दैलोमा शासन चाहेका थियौँ, केन्द्रीकृत शासन प्रणालीबाट हामीले जनताको घर दैलोमा शासन खोजेका हौँ सङ्घीयताबाट भन्नेहरू अझै पनि असन्तुष्ट देखिएका छन्। तपाईँलाई चाहिँ यो कतिको वैज्ञानिक ठान्नु भएको छ?
होइन, यो त हिजोको हेरिकन त धेरै वैज्ञानिक हो नि, किन
होइन, हिजोको तुलना गऱ्यो भने त हामीलाई परिवर्तनै आवश्यकता थिएन।
अनि वैज्ञानिक छ एउटा कुरा। किन वैज्ञानिक यस अर्थमा छ कि अब हाम्रा संरचनाहरू त चाहिँ केन्द्रीकृतबाट विकेन्द्रित संरचनामा जाने बित्तिकै हामी ठुलो संरचना, ठुलै अब भनौँ न हिजोको जति नै गाविस बनाउने हो भने त हामी देशले पनि त थाम्दैन नि होइन। त्यसकारण योभन्दा ठुलो संरचनामा, योभन्दा ठुलो सङ्ख्यामा जाँदा चाहिँ देशले धान्छ कि धान्दैन भन्ने कुरा पनि एउटा कुरा। र दोस्रो कुरा चाहिँ यो अहिलेको जुन संरचना छ त्यो संरचनालाई होइन प्रशासकीय अथवा अरू अरू ढङ्गले जुन व्यवस्थापन गर्ने कुरा छ त्यो व्यवस्थापन गर्दाखेरि मलाई चाहिँ त्यति लाग्छ यो त्यति चाहिँ नराम्रो हुँदैन अथवा त्यो राज्यको अनुभूति चाहिँ जनताले राम्ररी गर्न सक्छन् भन्ने लाग्छ मलाई।
तपाईँ अलिकति कूटनीतिक मामिला पनि चासो राख्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो उत्तर भ्रमण, उत्तरसँग बिग्रिएको सम्बन्ध नै भनौँ, अलिक चिसिएको चीनसँग भनिएको थियो। यो भ्रमणले दाहाल कति चीनसँग तराजु अथवा कति त्यो अविश्वासको खाडल पूर्ण सफल भए?
मलाई चाहिँ अझै म त अझै कहाँ लाग्छ भने उत्तरसँग सम्बन्ध बिग्रेकै होइन भन्छु म चाहिँ होइन।
विश्लेषण त त्यो तपाईँले पनि सुन्नु भएको छ।
त्यो गरे अरूले विश्लेषण गर्ने कुरा मात्रै, उत्तरसँग सम्बन्ध बिग्रिया पनि होइन एउटा कुरा। र दोस्रो कुरा झन् अहिलेको जुन प्रधानमन्त्रीज्यूको भ्रमण छ त्यो भ्रमणले चीनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने काम गर्यो भन्ने देखिन्छ। किन देखिन्छ त भन्दाखेरि चीनले प्रधानमन्त्रीलाई दिएको चाहिँ महत्त्वको कुरादेखि लिएर होइन चाहिँ चीनमा भएका जुन वार्ताहरू छन् त्यो वार्ताको सन्दर्भलाई हेर्दाखेरि बाहिर जसरी भनिन्छ नि माओवादीको सम्बन्ध चाहिँ चीनसँग बिग्रियो भनेर जसरी भनिन्छ त्यो एक खालको हावा मात्रै हो।
त्यो त स्वाभाविक हो।
अनि अर्को कुरा चिनिया
पुष्पकमल दाहाल 65मा प्रधानमन्त्री, गणतान्त्रिक मुलुकको पहिलो प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री, माओवादी नेताको प्रधानमन्त्री भएर 65मा जाँदा र अहिले 73मा 7 महिना कुरेर रातो कार्पेट देख्नको लागि 7 महिना कुर्नु पर्यो दाहाललाई। त्यसपछि त चीनसँग सम्बन्ध काहीँ न काहीँ त समस्या रहेछ भन्ने त देखिन्छ नि त।
त्यस्तो पनि होइन होला, त्यस्तो होइन होला, त्यस्तो पनि होइन होला। किनभने अवसरको स्थिति पनि, किनभने कूटनीतिक भ्रमणहरू चाहिँ होइन भ्रमणका निम्ति त एउटा निश्चित अवसर, जस्तो राष्ट्रपति आउने, चिनिया राष्ट्रपति आउने भनेको थियो, अहिलेसम्म नमिलेको जुन अवस्था छ नि त्यो त कूटनीतिक अब भ्रमणका निम्ति त एउटा अवसर चाहियो, एउटा अवस्था पनि चाहियो। त्यो अवस्था चाहिँ अहिले मात्रै सिर्जना भयो।
दाहालको द्वैत राजनीतिको परिणाम पनि हो भन्छन् नि फेरि विश्लेषकहरू।
द्वैत होइन, दाहालको त स्पष्ट नीति हो भन्छु म चाहिँ। किन भनौँ न, अब यो एकदम मैले क्रिटिकल्ली हेर्नुपर्छ भन्ने लाग्दैन यहाँ चाहिँ। किन भनेदेखि उहाँको दुइटै देशहरूलाई सन्तुलन गऱ्यौँ भने मात्रै देशको विकास हुन्छ भन्ने दृष्टिकोण हो होइन। भारतसँग पनि सम्बन्धलाई सन्तुलन गर्नुपर्छ, चीनसँग पनि सन्तुलन गर्नुपर्छ। दुई देशसँगको कूटनीतिक सम्बन्धलाई, राजनीतिक सम्बन्धलाई अथवा चाहिँ यो भनौँ न दुई देशीय सम्बन्धलाई, अन्तर्देशीय सम्बन्धलाई चाहिँ ठिक ढङ्गले सन्तुलन गर्न सकियो भने हामी ठिक बाटो पनि लाग्छौँ र विकास पनि ठिक ढङ्गले लिन्छ। होइन हामीले सन्तुलन गर्न सकेनौँ भने लिँदैनौँ भन्ने उहाँको दृष्टिकोण सुरुदेखिकै त्यही हो होइन। हिजो प्रधानमन्त्री हुँदा पनि त्यही भन्नुहुन्थ्यो, प्रधानमन्त्री नहुँदा पनि त्यही भन्नुहुन्थ्यो, अहिले पनि त्यही भनिराख्नु भएको छ भनेपछि यो दुई देशीय सन्तुलनको पक्षमा उहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई।
खैर, अब विश्लेषण र टीका टिप्पणी आलोचनाहरू फरक फरक ठाउँबाट फरक फरक किसिमबाट भइरहेछन्। दाहाल तपाईँले भनेको जस्तै त्यो कूटनीतिक चालमा दाहालले आफूलाई कति उतार्छन् त्यो भविष्यमा देखाउने राजनीतिले प्रश्न पार्छ। अब अलिकति तपाईँहरूको आफ्नै पनि कुराकानी गरौँ।
हजुर,
शैक्षिक तपाईँहरूको पेसा त्रिभुवन विश्वविद्यालयभित्र कति राजनीति हुन्छ? राजनीति नै राजनीतिको त्यो परिधिभित्र बसेको संस्था हो भन्छन् मान्छेहरू।
होइन यस्तो भयो, यो यस्तो भयो, विश्वविद्यालय भित्र राजनीति भन्दा पनि विश्वविद्यालय कसरी चलाउने भन्ने बारेमा एउटा स्पष्ट नीति नि, स्पष्ट दृष्टिकोण आइदिएन क्या।
यति चरम राजनीति हुन्छ कि तपाईँहरू बौद्धिक वर्ग जो व्यक्तिहरू यसै भन्नुहुन्छ भनेपछि अन्य क्षेत्रको त अब
त्रिभुवन विश्वविद्यालय मात्रै नेपालभरिका विश्वविद्यालयहरूमा होइन, अब यो जुन नेतृत्वको चयनको कुरा छ नि, त्यो चयन कसरी गर्ने भनौँ न, नेतृत्व चयन भनेको भिसी भनौँ न, भिसी, रजिस्ट्रार, रेक्टर अथवा डिनहरू कसरी चयन गर्ने, त्यसका आधारहरू के हुन् होइन, र त्यो आधारलाई कसरी चाहिँ इस्टाब्लिस गर्ने भन्ने बारेमा 47 पछि, अहिले होइन, 2047 पछि नै सोचिएन क्या। नसोच्नुको परिणाम हो। किनभने जस्तो उदाहरणका लागि गिरिजाप्रसाद कोइरालाको सरकार, पूर्ण सरकार आइसकेपछि चाहिँ त्यतिखेरका सम्पूर्ण पदाधिकारीहरूले राजीनामा गराउने स्थिति सिर्जना भयो र त्यसले के गर्यो भने राजनीतिक ढङ्गले चाहिँ एपोइन्टमेन्ट नियुक्ति गर्ने एउटा प्रक्रियालाई स्थापित गर्न थाल्यो। अब पछि आइसकेपछि त शक्ति सन्तुलनको कुरा आउन थाल्यो।
तपाईँहरू पनि त्यही चाखमा त्यही लोभमा वरिपरि घुमिरहनु भयो।
आउन थालेपछि भइदियो के भने अब पार्टीको रिप्रेजेन्टेसनको कुरा आउन थाल्यो होइन। पार्टीको रिप्रेजेन्टेसनमा पनि कस्तो कुरा आउन थाल्यो, गुटको रिप्रेजेन्टेसनको कुरा आउन थाल्यो। त्यहाँभित्रका योग्य इमान्दारहरूभन्दा चाहिँ जो चाहिँ त्यो नेताको नजिक पुग्छन् उनीहरू नेतृत्वमा पुग्ने खालको स्थिति सिर्जना भयो होइन।
तपाईँहरूको त्यो विश्वविद्यालयमा तपाईँको राजनीतिले हेर्नुहोस् त, विश्वविद्यालयमा विद्यार्थीहरूको आकर्षण, तपाईँलाई भन्नुपर्दैन मैले इतिहास, भूगोल, संस्कृति, राजनीति शास्त्रको विद्यार्थीहरूको घरदूत अवस्था हेर्नुहोस् त, र निजी
म चाहिँ अब
क्षेत्रको अवस्था र तपाईँहरूको अवस्थामा विश्वसनीयतामा राजनीतिकरणले गर्दाखेरि विद्यार्थी पनि राजनीति गरिदिने, तपाईँहरू पनि गरिदिने,
म चाहिँ अझै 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 यसलाई राजनीतिकरण भन्दा पनि यो विद्यार्थी घट्नुका पछाडि अरू कारणहरू छन्। जस्तो त्यो नेतृत्वले सेमेस्टर प्रणाली मात्रै होइन, सेमेस्टर प्रणाली मात्रै होइन,
त्यो त छन्। सेमेस्टर प्रणाली छ, अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। तपाईँहरू विश्वविद्यालयमा पढाउनुहुन्छ, अर्को कलेज पनि खोल्नुहुन्छ, आफ्ना यो सरकारी कलेजमा भन्दा आफ्नो कलेजमा बढी ध्यान दिनुहुन्छ।
सेमेस्टर प्रणाली भन्दा पनि यस्तो सेमेस्टर प्रणाली त ठिकै हो होइन, तर समस्या कहाँनिर छ भने हामीले त्यो सेमेस्टर प्रणाली ल्याइसकेपछि जे जे कुरालाई रिफर्म गर्नुपर्ने हो नि होइन, जस्तो करिकुलम, पाठ्यक्रम भन्छौँ नि हामीले पाठ्यक्रम कस्तो बनाउने, अहिलेसम्म धारणा बनाउन सकेका छैनौँ, होइन? कुन पाठ्यक्रमले हामीलाई आकर्षण गर्छ, कस्ता विषयहरू दिने भन्ने बारेमा एउटा स्पष्ट दृष्टिकोण त्यो कहीँ पनि होइन, सबै विश्वविद्यालयमा त्यही छ। अनि दोस्रो कुरा के छ त भन्दाखेरि त्यो पोलिटिकल्ली जाने मान्छे नराम्रो नहोला, होइन? पोलिटिकल्ली जानु नराम्रो नहोला, तर त्यो जाने मान्छेले दिने नीति चाहिँ आवश्यक छ नि, त्यो नीति दिन सकेन क्या, सबभन्दा ठुलो समस्या त्यो हो।
समस्या त्यही नै हो, जसरी नैतिकता गुमाउँछ अहिले हामीले भोगेको समस्या परिणाम पनि त्यही नै हो। हरेक क्षेत्रमा, मैले तपाईँहरूको बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा होइन, हरेक क्षेत्रमा यति सानो सानो राजनीति हुन्छ जहाँ भन्नै पर्दैन, आम नागरिकलाई यति छर्लङ्ग छ विश्वविद्यालयमा भित्राउने राजनीति।
सो अब यो राजनीति भन्दा पनि पोलिटिकल कमिटमेन्ट त आवश्यक छ, राजनीति आवश्यक छ, तर त्यो राजनीति म चाहिँ यसलाई राजनीति भन्दिनँ क्या, विकृति भन्छु।
अब
विकृति यस अर्थमा कि के हो भने त्यहाँ प्रतिनिधिको हिसाबले जान्छ मान्छे, तर त्यो प्रतिनिधि के भइदिन्छ त भन्दा विश्वविद्यालयको भइदिँदैन क्या, एउटा संस्थाको भइदिन्छ, अमुक संस्थाको अमुक गुट अमुक गुटको भइदिन्छ।
कुनै संस्था, कुनै एउटा पार्टी, कुनै एउटा गुट, कुनै एउटा नेताको पिछलङ्गो हुन्छ, त्यसले दिने परिणाम त त्यही नै हुन्छ।
अब त्यसबाट मुक्त हुने र होइन त पोलिटिकल मान्छे त जान्छ नि त्यहाँ त, जुन मान्छेसँग पोलिटिक्स हुन्छ त्यसले मात्रै कमान्ड गर्न सक्छ क्या, भन्छु म चाहिँ।
खैर, अन्तिममा एउटा सवाल जोड्छु तपाईँलाई म, यो बौद्धिक क्षेत्रमा राजनीतिक नियुक्ति नगरी प्रतिस्पर्धाबाट गरिदिँदाखेरि के फरक पर्थ्यो होला?
हजुर, त्यो सबभन्दा उत्तम उपाय हो त्यो।
त्यही प्रयास गर्नुहोस् न डाक्टर साहब, तपाईँहरूले पनि।
त्यो होइन, हामी त प्रयास गरिरहेछौँ, प्रयास गरिरहेछौँ।
तपाईँहरू जस्तो क्षमतावान व्यक्तिलाई किन विश्वविद्यालयमा नियुक्ति नै खानु पऱ्यो र?
अनि हामी होइन, त्यस्तो नियुक्तिकै कुरा छैन, प्रोफेसर सिधै प्रोफेसर हो भने उसले नियुक्तिको लिनुपर्छ भन्ने छैन रहेछ।
तपाईँ जहाँ पनि तपाईँहरूको विवेक, तपाईँहरूको बौद्धिकता, क्षमता बिक्री भइहाल्छ।
त्यसैले त्यो प्रतिस्पर्धा आवश्यक छ, खालि कानेर मात्रै भनेदेखि त्यो प्रतिस्पर्धामा फेरि चाहिँ पार्टी हाबी नहोस् भन्ने मात्रै हो।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो।
हस्,
तपाईँको विचारले समाजलाई सही दिशातर्फ र तपाईँको आस्था राख्ने पार्टीले पनि समाज अनुसारको दिशा पहिल्याउने हुनाले तपाईँले सही ढङ्गले विचारहरूलाई विश्लेषण गर्नुहुन्छ र विचार दिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु र तपाईँको क्षेत्र पनि सुदृढ र विकृति मुलुक जुन देखिएको छ विकृतिविहीन होस्। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिमा बौद्धिक वर्गको प्रयोग, क्षमता र त्यो सँगसँगै राजनीतिक निकासको अवधारणा के हुन सक्छ र शैक्षिक क्षेत्रमा देखेको राजनीति र विकृतिका सन्दर्भमा पनि हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सहसंयोजक प्राध्यापक डाक्टर रमेश भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।